सबैलाई नमस्कार, नमस्ते, धन्यवाद। म आज काठमाडौँमा आएको छु। काठमाडौँमा आउँदा धेरै ठाउँहरू, धेरै जिल्लाहरूमा घुमिरहेको छु। घुम्दा घुम्दा म आज यो हनुमान ढोकामा आएको छु। साथै आउँदाखेरि धेरैमा धेरै आज खुसी भएको छु। आज काठमाडौँ भनेको यस्तो ठाउँ हो कि हरेक व्यक्तिहरू आउने, हरेक मान्छेहरू भेट हुने ठाउँ हो। साथैमा आज यस्तो यो मन्दिरमा आएको छु, उहाँलाई एउटा साथी भेटाएको छु। नमस्ते, हजुरको नाम?
पूर्ण।
हजुरको घर चाहिँ?
पञ्चायती 1916।
पञ्चायती 1916।
वडा।
अनि हजुर कति वर्षको हुनुभयो?
58।
58 वर्षको हुनुहुन्छ। उहाँले यस्तो भक्ति लिनुभएको छ। यो हजुरको के चिज हो, केही कुराहरू भन्न मिल्छ?
मेरो यो चाहिँ नि, म यो चाहिँ नि बेच्दैन, मेरो भगवान् हो।
भगवान् हो। हजुरले कति वर्षदेखि यो लगाइरहनु भएको छ?
म 18 वर्षदेखि।
18 वर्षदेखि हजुर लगाइरहनुहुन्छ।
म यो खोल्दैन फेरि।
कहिले खोल्नु हुँदैन?
खोल्दैन।
अनि तपाईँको उद्देश्य के छ, यो पछि के बन्नुला भन्ने विचार छ?
यो पछि भगवान्को कृपा हो, के बन्छ मैले पनि थाहा छैन।
हजुर।
लिएर जाने केही छैन संसारमा, सबै छोडेर जाने हो।
हजुर।
होइन, अब यो म पछि यो पछि म के मेरो यो पछि म उसलाई मेरो साल भाइले दिएर जानु पनि सक्छु।
बाबु नदेखाउनु, तिमी नदेखाउनु। हजुर।
होइन, अब हजुरले सोध्नुभयो, म एउटा शिव भक्ति हो।
हजुर। शिव भक्ति। हजुर।
मैले पहिला खानलाई डुहेर खान्थेँ, एक छाक खानलाई।
हजुर।
अहिले मैले खानलाई दुःख छैन।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ। उहाँले शिवको भक्त लिनु भएको छ। खासमा यसको नाम के भन्छन्?
गरुड।
यसलाई गरुड भन्दछौँ हामीहरूले नेपाली भाषामा भन्दा गरुड, हामीले गरुड भनेर चिनिन्छौँ। उहाँले गरुडको बाण बोकेर हिँड्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साथै सबैजनाले भिडियोलाई हेरेर साथ दिनु होला भन्दै म यहाँबाट छुट्टिन्छु। मेरो नाम चेतबहादुर केसी, मेरो घर दाङ जिल्ला शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 रगैँचा। हस्त, धन्यवाद, thank you.